एउटा कुनै पक्षले कन्ट्र्याक्ट त ल पनि हो, दुईटा पार्टीले त्यसमा सिग्नेचर गरेको हुन्छ या दुई वा तिन कति, त्यो सिग्नेटरीहरूको लागि चाहिँ त्यो ल नै हो, कानुनै हो। त्यसैले त्यो कानुन ब्रिच भयो भने, त्यसको उल्लङ्घन भयो भने अनि अर्को पक्ष उल्लङ्घन नगर्ने पक्षले चाहिँ ठेक्का तोड्न पाउँछ। अहिलेको इस्यु भने चाहिँ यो तेस्रो पक्ष, तेस्रो कुरामा हामी कुरा गरिरहेछौँ। अहिले ठेक्का त तोडिने अथवा अन्त्य हुने कम्प्लिसन भएर पनि हुन्थ्यो, कन्भिनियन्समा पनि हुन्थ्यो, अथवा त्यो आवश्यक परेन भनेर पनि हुन्थ्यो। तर यो चाहिँ के भयो भने एउटा पार्टीले तपाईँले गरेको भएन भनेर गरेको कुरा भयो।
Min Kalem Ghising.
अब होइन, यसले केही असर गर्न सक्छ, किनभने अब फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्ने, हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन, उसले पैसा नगदै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ यसले।